सेवा नमस्ते साथीहरू, आज फेरि नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। नर्सरीतिर जान लागेको छु, फुलको बिरुवाहरू ल्याउनु छ। अब सयपत्रीको सिजन आउन लाग्यो अनि यसो सानो अस्ति पनि गएको थिएँ नर्सरी, त्यतिखेर अलिक सानो थियो अनि अलिक ठुलो हुन्छ अनि ल्याउँछु, जोगाउन सकिन्छ भनेर आज जान लागेको। हेरौँ अब कतिको छ, अब सानै भए पनि लिएर रोप्नु पर्ला किनकि भोलि पर्सि ढिलो हुन्छ नि त। अनि आजको वेदर पनि यस्तो शीतल छ, हल्का पानी परेर दमकलाई निकै राहत भएको छ है साथीहरू। हजुरहरूकोतिर पानी पर्यो परेन? हाम्रोतिर परेर एकदम राहत भएको छ, शीतल शीतल छ। सो म जाने लागेको छु अनि लिएर रोप्नुपर्ने छ, फेरि भरे टाइम हुँदैन नि त। अनि छिटो छिटो गएर आउँछु अनि रोपिहाल्नु पर्ने छ क्या साथीहरू। अब म जान्छु अनि उता गएर अलिअलि भिडियो पनि गर्नेछु अनि घरमा आएर फेरि रोपेको भिडियो पनि बनाउँछु ल। राम्रो पाउनु हुँदैन प्लान्ट। यो चाहिँ मेरोमा छैन, मेरो लाने छैन, ठुल्ठुलो हुन्छ। जेड प्लान्ट।
छोडिदिनु न, म तिहारमा आउँदाखेरि भूमिकालाई लिएर आइज हुन्छ।
यो त कति छ
त्यसै बोकेर हिँड, धेरै सानो हुन्छ
यो भनेको तिमीले यहाँ हेर, दुलो परेको हेर न, यो पात अनि बिचमा दुलो छ नि। यो पनि मनी प्लान्ट जस्तो हुन्छ, यो चाहिँ छैन। अनि यसलाई चाहिँ यो बोन्साई गर्नुपर्ने रहेछ, यो नयाँ प्लान्टहरू। यो पनि मन परेको छ, तर चाहिँ लगेर घरभित्र छ नि, यो त हो नि, यस्तोहरू त हो नि।
ठुलो भएको
सानो होइन, अब म त्यो उताको सानो सानो लान्छु।
यहाँ चाहिँ कस्तो यत्रो यत्रो राम्रो भएर आएको छ।
मलाई यो पनि मन परेको छ, लानु नि अहिले लानु दसैँ पछाडि। यो चाहिँ छैन, यो छैन। जेड प्लान्ट पातबाट पनि सर्छ। यो पनि छैन, भर्खरै सारेकोहरू।
राम्रो रहेछ। ए दाजुले यस्तै हाम्रो
अँ त्यस्तै त्यस्तै हो, रबर प्लान्ट मनी प्लान्टको प्रजातिहरू हेर न। के के नि आएको हौ यहाँ हेर नि।
ल
जस्तै हामीले जङ्गलमा चाहिँ खतरा प्लान्ट भएको, तर त्यसको लागि गमला लानु
गमलामा रोप्नु भएन।
छैन नि। यहाँ कमिनल चिल्लो।
डेङ्गु लामखुट्टे निम्तो पुर्याउनेमा सक्रिय रहन्छ र विशेष गरी साँझ र बिहानको समयमा सर्ने गर्दछ।
यो नयाँ प्लान्ट आएछ,
डेङ्गुबाट बच्नको लागि मुख्यतया लामखुट्टेको टोकाइबाट
कति राम्रो फुलेको नि। यो लान्छु, यो पनि लानु पर्यो, फुल्छ।
यो गोदावरी मात्रै छ फुलिराख्ने फुल चाहिँ, त्यो टुलिप खालकोहरू चाहिँ छैन।
हजुर, टुलिपहरू अहिले आउँदैन, अलिक पछि आउँछ। 200को पनि
एउटा दुइटा थपिदिँदा हुन्थ्यो नि।
थपिदिएको छ।
हो।
कतिवटा लाने?
साथीहरू, म नर्सरी पुगिवरी पनि आएर मल ल्याएँ, कम्पोस्ट मल बनाएको थियौँ अनि त्यो ल्याएँ। हात पनि काट्यो धेरै सिसाले। अनि ल्याइवरिकन यो के भन्छ, कान चिर्ने भन्छौँ हामीले, खोइ एक्ज्याक्ट उसको नाम त थाहा भएन। यो अस्ति हामीले माथि शनिबार खोला जाँदा जङ्गलबाट ल्याएको, लोचनले भेटाएर लिएर आएको। यसलाई रोपेँ, बाँच्छ कि बाँच्दैन टेन्सन भयो क्या। अनि यो सयपत्री चाहिँ यति मात्रै ल्याएँ क्या, बाँच्छ कि बाँच्दैन, स्याहार्नु सकिँदैन, किराले खाइदियो भने। अस्तिको चोटि जाँदा योभन्दा ठुलो थियो कि, अलिक ठुलो भएर आउँछु भनेको झन् सानोमा पर्यो कि, कति छिटो सकिजाँदो रहेछ। अनि थोरै थोरै ल्याइयो, अनि पछि बढेको थियो भने चाहिँ ल्याएर रोप्ने, स्याहार्नु गाह्रो पर्दैन नि त, अनि पछि मात्रै ल्याउने भनेर यति मात्रै ल्याएर रोपेँ साथीहरू। अनि यो फुललाई के भन्छ, यसको नाम पनि थाहा छैन साथीहरू। अनि यसलाई पनि ल्याएर अनि यसरी रोपेको छु। अनि यो पनि बेमौसमी जतिखेर पनि फुल्ने भनेर ल्याएको। अलिकति जरा अब गाडिएपछि उसको त्यो टुप्पो पिन्च गर्नुपर्छ कि, अनि जाग्छ साथीहरू। अनि यस्तै छ आजको मेरो काम, यति नै हो साथीहरू। यहाँनिर हात सिसाले काटेर चाहिँ एकदम गाह्रो भएको छ क्या साथीहरू। अनि यो मेरो इन्डोर प्लान्टतिर ढुङ्गा लाउनु पर्ने छ क्या। अनि के भन्छ, सानो बच्चाहरू नआउने प्लान्टमा चाहिँ यसरी ढुङ्गा लाउँदा, पानी लाउँदा माटो बाहिर आउँदैन। अनि कहिलेकाहीँ अब हतार हुन्छ, जोगाउन सकिँदैन नि त, त्यतिखेर बाहिर माटो आउने हुनाले चाहिँ म चाहिँ यसरी ढुङ्गा लाउँछु प्रायः जसो त्यो बच्चा नआउने प्लान्टहरूमा चाहिँ। अब यो यसको त आउँदैन नै, बढ्ने चाहिँ हो। र इन्डोरहरू खासै छिटो बढ्दैन, घाम पानी अब मजाले हावा खेल्ने ठाउँ, मेन त घाम भयो भने चाहिँ प्लान्टहरू छिटो बढ्छ जस्तो लाग्छ क्या, तर यो इन्डोर चाहिँ जत्रो राख्यो त्यति नै छिटो बढ्दैन रहेछ साथीहरू। अनि यसरी ढुङ्गा राख्दैछु, पानी लाउँदाखेरि त्यही माटो नउछिटियोस् भनेर, अनि राम्रो पनि देखिन्छ। अनि यस्तो भयो साथीहरू, अस्तिबाट लाउने लाउने भन्दै थिएँ, फेरि काम गर्न थालेपछि गले पनि ननस्टप गर्नु मन लाग्छ क्या साथीहरू। अनि मैले यहाँ ढुङ्गा लगाइसकेँ साथीहरू। अनि यहाँ बाहिरपट्टि अर्कोमा पनि अर्को ठुलो हाम्रो प्लान्ट छ कि, त्यहाँ पनि लाउनु पर्ने छ। यहाँ नि यो सानोतिर चाहिँ अस्ति नै लगाएको थिएँ कि, अनि पानी यो पनि पानी लाउँदा लाउँदा गहिरो भइसकेको थियो, ठ्याक्कै त्यो माटोलाई भेट्छ। यहाँ योतिर त लाउनु पर्दैन, म कहाँ कहाँ राखौँ भनेर यहाँ हेर्दैछु क्या साथीहरू। तर यहाँ यिनीहरूको त बच्चा पुरै आउँछ नि त, छिटो छिटो यहाँतिर लाउनु पर्दैन। अनि लाम कि नलाम के गरौँ भनेर यो हेर्दैछु साथीहरू, किनकि मैले माथि अर्को फुल रोप्दाखेरि त्यो ढुङ्गा उब्रेको थियो नि त, अनि मरिमरि तलबाट बोकेर ल्याएको, त्यसलाई अब प्रयोग गरौँ भनेर चाहिँ म यसरी हेर्दैछु साथीहरू। अनि नि यो मेरो मनी प्लान्टले त काठमा पुरा जरा गाडेछ क्या, मैले यो गमलाले हल्का थिचेर राखेको थिएँ, जरा एउटा गाडेछ, गाडियोस्। अब यसले सपोर्ट पायो भने चाहिँ राम्रो फस्टाएर आउँछ नि त, अनि मलाई चाहिँ खुसी लागिरहेको छ क्या। यो गाडिएर जरा गाडिएर दुखी होइन कि, मलाई चाहिँ खुसी लागिरहेको छ साथीहरू। अस्ति नै देखेको थिएँ, अनि अहिले त हजुरहरूलाई पनि देखाएँ ल। अब भित्रको यहाँ काम सक्यो साथीहरू, यहाँ बाहिर छ। यो बाहिरको प्लान्टमा अस्ति लाउँदा लाउँदै मेरो त्यो ढुङ्गा सकियो क्या, अनि त्यहाँबाट यत्तिकै नभ्याएर यत्तिकै आधी छोडेको थिएँ साथीहरू। अब यहाँ लाउँछु, धेरै बोकेछु कि, एक बाल्टी लगेको थिएँ, अनि धेरै भएर अनि अब यहाँनिर चाहिँ लाउँछु। यसको चाहिँ अब सानो बच्चा आए पनि त्यसको काम छैन, न सार्न मिल्छ न के, बरु यसलाई नै यहाँबाट बच्चा पनि नआओस् भनेर बरु यो ढुङ्गाले थिचिदिनुपर्छ क्या। अनि अब यस्तो भएपछि चाहिँ बच्चा पनि आउन सजिलै पाउँदैन, अनि ठिक हुन्छ क्या साथी। यो चाहिँ अलिक गहिरोमा रोप्नुपर्ने, माथि माथि भएछ क्या, अनि गमलाभन्दा माथि भएर झन् यहाँको माटोहरू पानी लाउँदाखेरि, पानी बछेटा आउँदाखेरि सबै भएर भुइँमा माटो झरेर मैलै मैला हुने। अनि यो ढुङ्गा बिछाइदिँदाखेरि चाहिँ यसले सेभ गर्छ भनेर यस्तो गरेको। अनि अस्ति चाहिँ आधी लाएर यत्तिकै छुटेको थियो, अनि अहिले अब कम्प्लिट गर्दैछु। यसको पात पनि यो मरेछ, बुढो भएछ। यिनीहरूलाई चाहिँ बाहिर लुछेर निकाल्नुपर्छ क्या, फ्यालिदिइहाल्नुपर्छ साथीहरू। अनि हरियोलाई मात्रै राख्ने हो क्या, यस्तो पहेँलोहरूलाई चाहिँ चुटाएर फ्यालिदिने। अहिले चाहिँ यस्तो भयो साथीहरू, यो बोट ठुलो छ नि त, यो प्लान्ट यस्तो भएको छ। यो पनि खोइ के हो, यो माइजूकोबाट मैले मागेर ल्याएको प्लान्ट हो।
साथीहरू हेर्नु न, मेरो हात काटेर सिसाले ब्लड थोडा गएन, गहिरो सानो चोट तर गहिरो छ, माटो पसेर दुखेर कस्तो भएको छ। यस्तो हुँदा हुँदा पनि मैले फुलहरू रोपेको क्या। अब फेरि मलाई पन्जा लाएर त्यो काम गर्नु लाग्छ क्या, अप्ठ्यारो लाग्छ, त्यो बानी नभएर होला हातैले। अनि नङहरू पनि कालो न कालो छ। यस्तो भयो साथीहरू।
आजलाई यति नै साथीहरू, आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye, see you.